नमस्ते everyone, welcome to our study room channel. आज चाहिँ हामी BBS first year new course 2080 को लागि चाहिँ how to pass first year in easy way भन्ने तरिकाले चाहिँ उनीहरूको लागि सिलेबस, कन्टेन्ट रिलेटेड हैन, क्वेसन्सहरू अनि कस्तो कस्तो कन्टेन्टहरू पढ्यो भने चाहिँ पास हुन सकिन्छ भन्ने तरिकाले चाहिँ यो भिडियोहरू बनाउन गइरहेका छौँ। आज चाहिँ हामी बिजनेस इङ्ग्लिसको चाहिँ हजुरहरूलाई चाहिँ कन्टेन्ट के के पढ्ने अनि कोही इक्जाममा क्वेसन कसरी सोध्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेका छौँ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसमा ग्रामर पार्ट हुन्छ, एउटा चाहिँ राइटिङ पार्ट हुन्छ हैन, अनि एउटा चाहिँ हाम्रो लिटरेचर हजुरहरूको जुन बुकबाट रिलेटेड भएको क्वेसन्सहरू पनि आउँछ हैन। त्यस गरेर चाहिँ हाम्रो जम्मा जम्मी गरेर 100 मार्क्सको क्वेसन्स सोध्ने हो। त्यसैमा हाम्रो के हुन्छ भन्दाखेरि ग्रुप एमा चाहिँ ग्रामर रिलेटेड क्वेसन्सहरू हुन्छ, जसमा चाहिँ टोटल 45 मार्क्सको हुन्छ है, 45 मार्क्सको हुन्छ यसमा चाहिँ। त्यसमा चाहिँ हामीले के के पढ्नुपर्छ त ग्रामरको सरमा भन्दाखेरि हामी टेन्स, भोइस हैन, टेन्सको सम्पूर्ण टेन्सको उसहरू लहरू सबै जान्नु पर्यो हैन, त्यसको फर्मुलेसनहरू अनि कुन टेन्समा छ भनेर क्वेसन्सहरू छुट्याउन पनि सक्नु एकदम राम्रो हुन्छ। बल्ल तब बल्ल त हैन त्यो टेन्स कुनमा परिवर्तन गर्ने कुरा थाहा हुन्छ। भोइस भयो, narration, direct speech, indirect speech हैन, एज you all know हैन, हामी चाहिँ 9, 10, 11, 12 देखि नै पढ्दै आइरहेको कुरा हो। यसमा खासै त्यस्तो धेरै ठुलो कुराहरू छैन, तर पनि हजुरहरूले चाहिँ रेगुलर प्र्याक्टिस गरिराख्नु होला। जसमा चाहिँ parts of speech, nouns, pronouns, verb, adjective, adverb, preposition, conjunction, as a simple grammar नै हो है। हजुरहरूलाई सोध्ने पनि कहीँबाट छुट्टै लिएर आएको ग्रामर त होइन हैन। सब्जेक्ट भर्ब एग्रिमेन्ट कहाँ कहाँबाट चाहिँ हजुरहरूको आउँछ है त। Sentence, simple, complex, compound, punctuation, modifier, यी सबै तरिकाले चाहिँ हजुरहरूलाई आस्क गरिराखेकै हुन्छ। हामी धेरै आत्तिनु पर्ने केही पनि छैन है विद्यार्थी भाइ बहिनीहरू, जो चाहिँ अब हुन्छ नि आफ्नो समय परिस्थिति कामले हैन कलेज पनि एटेन्ड गर्न नसकिरहेको अवस्था नै हुनसक्छ, तर पनि डराउनु पर्ने छैन है। त्यो चाहिँ थोरै कन्टेन्ट भयो ग्रामरको। अनि अब इक्जाममा क्वेसन कसरी क्वेसन सोध्छ त भन्दाखेरि how questions are asked in grammar part. First क्वेसनमा चाहिँ हुन्छ फिल इन the blanks, बुझ्नुभयो? तिनै रिलेटेड क्वेसन्सहरूमा चाहिँ हजुरलाई फिल इन the blanks दिएको हुन्छ। त्यसमा चाहिँ हजुरलाई कुन सुइटेबल हुन्छ त्यो अनुसारले चाहिँ हजुरले ग्रामर मिलाएर चाहिँ त्यहाँनिर फिल इन the blanks गर्नु पर्यो। अनि सेकेन्ड क्वेसनमा चाहिँ के हुन्छ भन्दा सिङ्गल टपिक भनेको यो पनि 5 मार्क्स आउँछ। सिङ्गल टपिकमा कस्तो हुन्छ भन्दा यसलाई चाहिँ यो स्पिचमा चेन्ज गर, डिरेक्ट स्पिचमा चेन्ज गर, इन्डाइरेक्टमा चेन्ज गर हैन। अनि त्यसपछि हजुरको सिम्पल पास्टमा लैजाऊ, सिम्पल पास्ट पर्फेक्टमा लैजाऊ, त्यस्तै त्यस्तै खाले त्यो ब्राकेटमा दिएको हुन्छ एज अ क्वेसन। अनि त्यसलाई फेरि हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ। थर्डमा पनि त्यस्तै खाले नै हो, answer the following question as a instructed. अब त्यहाँ कसरी केमा परिवर्तन गर भनेको चाहिँ एज अ इन्स्ट्रक्टेड हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो छ थोरै राइटिङ पार्ट जस्तो पनि छ यसमा चाहिँ, discuss at least 5 technique of using language effectively. यस्तो थोरै ग्रामेटिकल्ली तरिकाले चाहिँ तपाईँहरूलाई लेख्न पठाउँछ, using language effectively. Write the meaning of the following business idioms and expression. हजुरहरूलाई चाहिँ यसमा बिजनेस सम्बन्धी वर्डहरूलाई चाहिँ अलिकति एक्सप्लेन गर्न, एक्सप्रेस गर्न चाहिँ सिकाइरहेको हुन्छ, सोधिरहेको हुन्छ। Write a memo to all the staff of your office to attend a brief meeting to discuss a new plans and policies. हजुरहरूले चाहिँ मेमो राइटिङ, मेमोरेन्डम भन्छ यसलाई सर्टकटमा चाहिँ हामीले मेमो भनिन्छ। मेमोरेन्डम राइटिङहरू पनि सिक्नु पर्यो होइन। यो चाहिँ थोरै हाम्रो ग्रामरकै राइटिङ पार्टमा पर्छ। त्यसमा चाहिँ हाम्रो अर्को सेभेन्थमा चाहिँ के हुन्छ भन्दा write a press release. Press release होइन, प्रेसमा रिलिज गर्ने टाइपको चाहिँ हामीले एउटा केही अब त्यहाँ टपिक दिएको हुन्छ, त्यसै अनुसारले चाहिँ हामीले प्रेस रिलिज पनि लेख्नु पर्यो। एटमा चाहिँ के छ भन्दा prepare a leaflet for a newly open restaurant in your city, leaflet लेख भनेर आउँछ। तपाईँको के छ भन्दा 1देखि 8 नम्बर क्वेसनसम्म चाहिँ ग्रामर क्वेसन्सहरू छ। यो चाहिँ ग्रुप ए गरेर चाहिँ तपाईँहरूलाई क्वेसन सोधेको हुन्छ इक्जाममा, ग्रुप ए पार्टमा होइन। अनि त्यसपछि हजुरको के हुन्छ, ग्रुप बी पार्टमा चाहिँ राइटिङ पार्ट छ, त्यसबाट चाहिँ हाम्रो 25 मार्क्सको आउँछ है। राइट अ प्याराग्राफ अन, मैले यहाँ डट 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 लेखेको छु, लाइक जुन टपिक दिन्छ त्यसमा चाहिँ हजुरहरूले प्याराग्राफ लेख्नुपर्ने हुन्छ। अनि एज हजुरहरूलाई भन्दाखेरि चाहिँ यो बिजनेस इङ्ग्लिसमा चाहिँ हजुरहरूले यो बुझ्नुहोस् क्या, धेरै जसो कुराहरू चाहिँ बिजनेससँग रिलेटेड कुरा नै आउँछ क्या, बुझ्नुभयो नि। बिजनेसको वर्डहरू होइन, भोक्याबुलरीहरू त्यो चाहिँ अलिकति कन्सिडर गरेर पढ्नु होला पढ्दाखेरि चाहिँ। Read the following passage and answer the following question. यो त अब हाम्रो जमानादेखि इङ्ग्लिसमा आइराख्ने पार्ट हो होइन। अब यो प्यासेज कुन आउँछ भन्ने त अब यसलाई भन्न पनि मिल्दैन होइन, अनसिन प्यासेज नै हो। रिड the passage read गरेर एन्सर the following question गर्ने, यो म्याक्सिममलाई सजिलो पनि हुन्छ, त्यही नै सबै कुराहरू इन्टु भएको हुन्छ। अनि फेरि develop the following topic sentences into the paragraph. फेरि यहाँ फेरि अलिकति माथि पनि प्याराग्राफ, यहाँ पनि प्याराग्राफ होइन। यो प्याराग्राफ चाहिँ कस्तो हुन्छ भने हल्का यहाँ हिन्ट दिएको हुन्छ त्यहाँ क्वेसनमा चाहिँ, त्यसलाई फेरि हजुरले मिनिमाइज गरेर त्यसलाई टपिक बनाउने अनि हुन्छ नि त। अब त्यो पढिसकेपछि यसको टपिक के हुनसक्छ भन्ने आइडिया आउँछ नि त। टपिक बनाएर फेरि यो यिनै आउटलाइन्सहरूलाई चाहिँ एक्सप्लेनेसन गरेर चाहिँ हजुरहरूले सानो प्याराग्राफ चाहिँ लेख्न सक्नुहुन्छ 6 मार्क्सको। अनि 12मा चाहिँ के आउँछ भन्दा edit the following sentence based on the guideline within the brackets. यो चाहिँ यसमा चाहिँ ग्रामेटिकल मिस्टेक, पन्चुएसन मिस्टेक होइन, अब कहाँनिर फुल स्टप लाउने, कहाँनिर कमा लगाउने, इन्भर्टेड कमा लगाउने होइन, त्यो शुद्धिकरण लेख, शुद्ध तरिकाले लेख भन्छ नि होइन नेपालीमा, त्यस्तै नै हो यो चाहिँ है। पन्चुएसन गर्ने होइन, पन्चुएट मिलाउने, तिनी क्वेसनहरू आउँछ यसमा चाहिँ। यसमा चाहिँ हजुरहरूको चाहिँ कतिको ग्रामर हुन्छ नि, ग्रामरको टेस्ट गरिएको हुन्छ। यसभित्र यो राइटिङ पार्टभित्र चाहिँ हामीले पढ्ने कन्टेन्टमा चाहिँ टपिक, सेन्टेन्सेस अनि एडिटिङ, प्याराग्राफ र राइटिङ सेक्सन्सहरूको चाहिँ हजुरहरूले रिलेटेड कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। I hope you all understand. अब आउँछ हाम्रो फेरि लिटरेचर पार्टको क्वेसन्सहरू। यो चाहिँ हाम्रो कहाँबाट आउँछ? आफ्नो बुकबाट आउँछ, हजुरहरूको लिटरेचर बुक्सबाट आउँछ। 30 मार्क्सको जम्मा कतिवटा, I think 12वटा च्याप्टर छ क्या है, 12वटा च्याप्टर छ। त्यो 12वटा च्याप्टरबाट चाहिँ जम्मा तिनवटा क्वेसन आउँछ। त्यो मध्ये पनि हजुरहरूलाई एउटा खुसीको खबर के छ त, एउटा चाहिँ अलिकति एउटा दुईटा चाहिँ घोक्ने टाइपको छ होइन, तर म्याक्सिमम् दुई तिनवटा क्वेसन चाहिँ कस्तो दिएको हुन्छ त, मजाले आफूले एक्सप्लेनेसन टाइपले चाहिँ लेख्न मिल्ने, राइटिङ यिनीहरूको चाहिँ एक्सप्लेनेसन राइटिङ स्किल कस्तो छ भनेर टेस्ट अप गर्ने टाइपको रिलेटेड बुकबाटै, बुकमा छोइएको तर चाहिँ आफै पनि मिलाएर लेख्न मिल्ने, बुकको धेरै कुराहरू नलेखे पनि खासै फरक नपर्ने र आफैले मिलाएर लेख्न, जस्तै ग्लोबल वार्मिङको बारेमा बुकमा छ भने होइन, त्यो त हामीले आफै पनि बनाएर लेख्न सकिन्छ नि त, बुककै उस ल्याउनुपर्छ भन्ने नि त, कन्टेन्ट मिल्न सक्छ नि त बुकसित पनि। अनि र आफ्नो इमेजिनेसन तरिकाले हाम्रो प्र्याक्टिकल वेमा युज हुने तरिकाले पनि लेख्न सकिन्छ। यहाँ चाहिँ मैले थोरै क्वेसनहरू चाहिँ पुट आउट गर्दैछु, ठिकै छ, यहीँ पढ्न पनि सक्छ नपढ्न सक्छ, तर म्याक्सिमम् पढिराखेको क्वेसन हो है, यो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ लगभग दुई चारवटा क्वेसन पेपरहरू यसो होइन कन्सल्ट गरेर हेरेर बुझ्दाखेरि चाहिँ यिनी यिनी क्वेसन चाहिँ रिपिटेसन जस्तो लाग्यो होइन, र हजुरहरूलाई पुट आउट गर्दैछु। Imagine that you have just moved to your first air condition residence after year of suffering without it. Write an essay explaining how air conditioning has changed your life. Air conditionले हजुरको लाइफ कसरी चेन्ज गर्यो भनेर लेख्नुहोस् भनेको छ। यो चाहिँ कुन च्याप्टरसँग रिलेटेड छ त्यो चाहिँ हजुरको माइन्ड मेकअपमा हुनु पर्यो र त्यो च्याप्टरको कन्टेन्ट के थियो होइन, त्यससँग रिलेट गरेर लेख्न सक्नुभयो। अनि 14मा छ what dominant impression does Heather Rodriguez try to create in her description of the hidden life of garbage is She successful? अब यो त हजुरहरूले बुझिसक्नुभयो, बुकबाटै छ, ओरिजिनल्ली बुकबाटै छ, बुकबाट नै हुन्छ। अब यसलाई चाहिँ टपक्क बुककै कुराहरू चाहिँ बढी लेख्नुपर्ने हुन्छ। 15मा छ, What is the Sandra Simpson's thesis is only daughters? उसले चाहिँ ओन्ली डटर्समा चाहिँ थेसिस किन लेखे होइन? What incident and details support this thesis? के के इन्सिडेन्ट्स होइन डिटेल्सले चाहिँ यो थेसिसलाई चाहिँ सपोर्ट गर्न सक्छ? अब यो थेसिस चाहिँ मजाले पढ्नुपर्ने भयो र त्यसमा भएका इम्पोर्टेन्ट कुराहरूलाई पोइन्ट आउट गरेर घोक्ने, लेख्ने, कसरी बुझ्ने हो बुझ्नुपर्ने भयो। In an essay, which Chinese mother are superior? Why? किन चाहिँ चाइनिज मदर्स are superior हुन्छन्? पोइन्ट बाई पोइन्ट कम्पेरिजन चाहिँ लेख्नुपर्ने भयो। यहाँ चाहिँ अब चाइनिज मदरको बारेमा छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ किन सुपेरियर मानिन्छन् है त, त्यो कुराहरू बुकको कन्टेन्टमा। According to the Daniel Eager, what is the public's attitude towards taxing junk food and soda? How does the support this generalization? कसरी सपोर्ट गर्न सकिन्छ या कसरी सपोर्ट हुन्छ होइन? यो जङ्क फुड र सोडा आइटम्सहरूमा ट्याक्स चाहिँ लगाउनु या ट्याक्स बढाउनु चाहिँ के मानिन्छ भनेर सोधेको छ। यो चाहिँ हजुरहरूको बुक रिलेटेड भयो। बुक रिलेटेडबाट जम्मा 30 मार्क्समा आउँछ। त्यसैले मोर देन 70 मार्क्स होइन, मोर देन अब 70 मार्क्सको त मजाले ग्रामर अनि आउट रिटन स्किलबाट नै डिपेन्ड हुने भएकोले म चाहिँ हजुरहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ ग्रामर र रिटन स्किलमा चाहिँ ध्यान दिनु भन्न चाहन्छु। हजुरहरूलाई यो मध्ये पनि अब रिटन स्किल ग्रामरबाट केही आवश्यक छ होइन, जस्तो हेल्पफुल आवश्यक छ, कुनै क्वेसनको रिलेटेड बुझ्नुपर्ने छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। We will provide as soon as possible in your reply. Thank you for watching this channel. Please do likes and subscribe it. Thank you.